मुनाले बिहान बिहानै वाक वाक गरेको देख्दाखेरि त सबैजना अचम्म मान्छन्। अनि कमलाले सन्चो भएन कि क्या हो भन्छन्। अनि फेरि कि बुवाको इच्छा पुरा गरिदिन लाग्यौ त, यस्तो हो भने त एकदमै राम्रो भयो भन्छन्। रामका बा पनि एकदमै खुसी भएर भगवान त रहेछन्, हिजो मात्रै मैले कुरा गरेको थिएँ, आज त शुभ सङ्केत देखि भ्याएँ नि भनेर एकदमै खुसी हुन्छन्। अनि कमलाले त के हो साँच्चै नै बुवाको इच्छा पुरा गरिदिन लाग्यो कि क्या हो, अमिलो पिरो कतिको खान मन लाग्छ भनेर सोधेकी थिइन्। अनि त्यही आँगनमा बसिरहेकी सुशीलाले त पहिलाको कुरा याद गर्छिन्। सुशीलाले अचार हाल्न भनेर काटेको कागती मुनाले खुब रुचाएर खाएकी रहेछन्। अझ त्यहाँ बसेर खाएर पनि पुगेन भनेर म उता गएर खान्छु है भन्दै हातमा पनि लिएर गएकी रहेछिन्। त्यो कुराहरू याद गरेर तपाईँलाई अमिलो पिरो किन खान मन लाग्यो भनेको त यस्तो पो रहेछ कुरा, अस्ति नै मैले अचार हाल्न कागती काट्दाखेरि कति मजाले खानुभएको थियो नि, तपाईँ त पक्का दुई जिउकी हुनुभयो होला भन्छन्। अनि बाले त लौ त्यस्तो भयो त गजब भयो है, म त एकदमै खुसी भएँ, यो त एकदमै राम्रो कुरा हो नि, अबको 9 महिनापछि त मेरो आँगनमा पनि नाति नातिना खेल्न थाल्छन् भनेर खुब खुसी हुन्छन्। अनि मुनाले चाहिँ तपाईँहरूले सोच्नु भएको जस्तो त्यस्तो केही पनि होइन, म दुई जिउकी छैन, ग्यास्ट्रिकले होला भन्छन्। अनि कमलाले त ग्यास्ट्रिक हुँदाखेरि यसरी अमिलो पिरो खान मन लाग्दैन मुना, यो त दुई जिउ हुँदाको लक्षण नै हो भन्छन्। अनि कमलाले त्यति भनिसकेपछि मुनाले त्यस्तो होइन होला कि दिदी, हो अमिलो पिरो मलाई आज भोलि अचम्मै खान मन लाग्छ, त्यो अलग्गै कुरा भयो, तर तपाईँले सोच्नु भएको कुरा त्यस्तो होइन, म दुई जिउकी भएकी छैन, ग्यास। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न, च्यानललाई सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। फेरि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। चिक्ले यो यस्तो भएको भन्दै थिइन्। यतिकैमा उताबाट श्रुति र सिर्जना पनि आइपुग्छन्। अनि बाले चाहिँ ल है छोरी हो, अब हाम्रो घरमा अर्को नयाँ खुसी थपिने भयो है, मुना बुहारी त दुई जिउकी भइछन् कि क्या वाक गर्न थालेकी छन् भन्छन्। बाको यस्तो कुरा सुनिसकेपछि त श्रुति र सिर्जना दुवैजना अचम्म मान्छन्। अनि त्यसपछि श्रुतिले त के भन्नुभएको बा तपाईँले त्यस्तो, भाइ सहरबाट आएको 1 महिना पनि भएको छैन, अनि मुना बुहारी कसरी गर्भवती हुन सक्छ त, नचाहिने कुरा नगर्नुहोस् भन्छन्। अनि त्यसपछि सिर्जनाले पनि त्यही त नि, भाइ सहरबाट आएको 15-20 दिन पनि भएको छैन, अब पहिलाकै गर्भ भन्ने हो भने त पेट अलि ठुलो देखिन्थ्यो नि त, त्यही भएर अलि बोल्ने बेलामा विचार पुऱ्याएर बोल्नुहोस् है, गाउँका मान्छेहरूले सुन्यो भने पनि के भन्छन् हँ, बुढो मान्छे भएर यसरी हावा कुरा गर्ने भन्दै दुईटी छोरीहरू त भित्र पस्छन्। सबैजना खुसी भइरहेको बेलामा श्रुति र सिर्जनाले त्यस्तो भनिदिँदाखेरि सबैको अनुहारको रङ अलि अर्कै भइसकेको थियो। मुना भने अझ बढी निराश भएकी थिइन् अनि पेटमा हात लगाउँदै निराश भएर त्यहीँ उभिरहन्छन्। यता फेरि राम कतैतिरबाट आउँदै थिए अनि त्यही बाटोको छेउमा रमेश दाई र विदुर काकाले भने काम गर्दै थिए। यतिकैमा रामलाई देखेर कहाँ गएर आयो भनेर सोध्छन्। अनि यसरी अब रमेश दाईले लाल पूर्जा बोकेर कता गएर आएको भनेर सोधिसकेपछि रामले भने पल्लो गाउँतिर गएको, पल्लो गाउँको धने दाईलाई यो लाल पूर्जा राखेर मलाई केही पैसा दिनुस् भनेको थिएँ, दिनु भएन भन्छन्। अनि त्यसपछि विदुर काकाले भने अब लाल पूर्जै राखेर ऋण निकाल्नु पर्ने तँलाई त्यस्तो के आपद आइलाग्यो हँ, त्यत्रो 2-4 लाख रुपियाँ तँलाई किन चाहियो भनेर सोध्छन्। अनि त्यसपछि त रामले भने किन हुनु नि काका, ऋण बढेर 6 लाख रुपियाँ पुगिसकेछ, अब कमलाकै उपचारमा 4 लाख लागेको थियो, यताउति गर्दाखेरि त 2 लाख पनि बढी हुन्छ होला, अनि त्यही भएर बरु यो गाउँको चान्चुन पैसाहरू जग्गाको लाल पूर्जा राखेर पैसा निकालेर तिरिदिइहालौँ कि भनेर झन् ब्याज बढेर अरू बढी हुन्छ भन्छन्। अनि त्यसपछि त रमेश दाईले पनि तिमीले भनेको पनि ठिकै हो भन्छन्। अझ रामले त ऊ दाईकै 2 लाख रुपियाँ तिर्न सकेको छैन भन्छन्। अनि त्यसपछि रमेश दाईले भने म भनेको घरको मान्छे भएँ, मलाई तिमीले जहिले सक्छौ तैँले दिए हुन्छ, तर बाहिरको त्यो महँगो ब्याजको पैसा चाहिँ तिरिहाल, नत्र त्यो ब्याज बढेर तिमीलाई पछि समस्या हुन सक्छ भाइ भन्छन्। अनि रामले पनि त्यही त नि दाई, मैले नि त्यही सोचेर लाल पूर्जै राखेर पैसा निकाल्छु भनेको, पैसा निकाल्न कसैले पनि मानेनन् भन्दै थिए। यता विदुर काका भने केही कुरो एकदमै घोरिएर सोचिरहेका थिए। अनि रामले रमेश दाईलाई अब उपचार गर्दा मात्रै त्यत्रो 4 लाख रुपियाँ लागेछ भन्छन्। अनि त्यसपछि त रमेश दाईले हुन्थ्यो भाइ, लाग्न देऊ त्यति जाबो ऋण, हाम्री कमला बहिनी सन्चो भएर आएकी छन्, त्यति भएपछि हामीलाई केही फरक पर्दैन, त्यो ऋण भनेको त बिस्तारै तिर्दै गइहालिन्छ नि भनेर रामलाई सान्त्वना दिन्छन्। अनि त्यसपछि विदुर काकाले भने होइन है राम, तँलाई कमलाको उपचारको लागि भनेर दुर्गा आमाले 20 लाख रुपियाँ दिएकी होइनन्, अनि फेरि तैँले त 4 लाख रुपियाँ ऋण लाग्यो कमलाको उपचारमा भनेको छस् त भनेर सोध्छन्। अनि त्यसपछि त हो मलाई दुर्गा आमाले 20 लाख रुपियाँ पनि दिनुभएको थियो, तर त्यो पैसाको कुरा अलि अर्कै छ, कुनै दिन फुर्सद भएको बेलामा मैले सबै कहानीहरू तपाईँलाई सुनाउँछु है भन्छन्। अनि त्यसपछि ल अहिले म घरतिर गएँ भन्छन्। राम चाहिँ घरतिर जान्छन् अनि ती दुईटाले भने काम गर्न थाल्छन्। राम कमला र मुना सँगै बसिरहेका थिए। अनि कमला त खुसी हुँदै रामलाई तपाईँले जति नै हुँदैन भने पनि यो घरमा नयाँ सदस्यको आगमन हुने भयो, मुना त गर्भवती भएकी छिन् भन्छिन्। अनि त्यसपछि त रामले यो कसरी सम्भव हुन सक्छ र, यो कुरा हुनै सक्दैन भन्छन्। अनि त्यसपछि कमलाले भने तपाईँले हुन सक्दैन भनेर हुन्छ र भनेकी थिइन्। त्यसपछि त रामले मुनालाई के हो कुरा मुना भनेर सोध्छन्। अनि मुनाले खै बुढो म आफै अचम्म परेको छु, लक्षणहरू सबै गर्भवती हुँदाकै जस्ता छन्, तर म गर्भवती हुने सम्भावना नै छैन भन्छिन्। अनि त्यसपछि कमलाले भने तिमीले सम्भावना छैन भनेर हुन्छ र, लक्षणले मात्रै हुँदैन, अनि तिमीले आफ्नो महिनावारी रोकिएको 3 महिना भयो भने कि होइनौ भनेर सोध्छिन्। अनि त्यसपछि त मुनाले हो मेरो पहिलेदेखि नै महिनावारीमा समस्या हुन्थ्यो, कहिले चाँडो कहिले ढिलो हुने गर्थ्यो, तर यसपटक त महिनावारी रोकिएको पनि 3 महिना भइसक्यो भन्छिन्। अनि राम त यस्तो कुरा सुनेर एकदमै अचम्म मान्छन्, होइन के भन्छन् यिनीहरू, 3 महिना भइसक्यो अरे, तर यो कुरा हुनै सक्दैन, यो सम्भावनै छैन भन्छन्। अनि कमलाले चाहिँ तपाईँले भनेर हुन्छ र, मेरो विचारमा त मुना पक्कै पनि गर्भवती भएकी छन्, भोलि स्वास्थ्य चौकी लगेर चेक गराउ न त के रहेछ कुरो थाहा भइहाल्छ नि भन्छिन्। अनि त्यसपछि त रामले ल ल हुन्छ भोलि स्वास्थ्य चौकी गएर जचाउनु पर्छ, तर मुना कुनै पनि हालतमा गर्भवती हुन सक्दिनन् है भन्दै ल म बुवालाई साथी गएँ तिमीहरू सुता भनेर जान्छन्। आखिर किन यसरी रामले मुना कुनै पनि हालतमा गर्भवती हुन सक्दिनन्, सम्भावना नै छैन भनिरहेका होलान् त? अब दुवैजनाको सन्तान नभए पनि एउटाको मात्रै हुँदा पनि राम खुसी हुनुपर्ने होइन र? अब मैले नचाहेरै भए पनि सन्तान हुने भएछ के रे भनेर रामले खुसी मनाउनु पर्ने हो भन्ने को कोलाई लाग्छ त? कमला चाहिँ मुना गर्भवती भइन् भनेर एकदमै खुसी थिइन्, तर मुनाको अनुहार भने एकदमै अँधेरो थियो। मुनाको अनुहारमा डर चिन्ता स्पष्टसँग देखिरहेको थियो। एकपल्ट बिहान राम त्यही आँगनको डिलमा बसेर बिड तासिरहेका थिए। कमला पिँढीमै थिइन्। सुशीला र मुना बाहिर निस्किन्छन्। अनि सुशीलाले भने ल दाइ हामी स्वास्थ्य चौकीतिर गयौँ है भाउजूलाई चेक गराउन भन्छिन्। अनि त्यसपछि त रामले हुन्छ हुन्छ ल राम्ररी जाओ अनि अलि राम्रो खाले औषधि माग्नु है, पक्कै पनि ग्यास्ट्रिकले त्यस्तो भएको होला, फेरि ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ नि भन्छन्। अनि कमला भने परक्का आँखा मर्काउँछिन्। अनि त्यसपछि त रामले बुवाको दमको औषधि पनि सकिएको रहेछ, त्यो पनि मागेर ल्याउनु है भन्छन्। अनि कमलाले पनि ल ल नानी राम्ररी जानु है अनि राम्ररी चेकअप गराउनु, मुना पक्कै पनि गर्भवती भएको हुनुपर्छ, मुना गर्भवती भएकी हुन् भने भिटामिन पनि मागेर लिएर आउनु है भन्छिन्। अनि त्यसपछि दुवैजना जान लागेका थिए। उता कोठातिरबाट श्रुति र सिर्जना ए पख पख भन्दै बाहिर निस्किन्छन् र हामी पनि सँगै जान्छौँ, यस्तो बेलाको मान्छेलाई यो सुशीलासँग पठाएर हुन्छ कि क्या हो, बर्खाको बेला छ, बाटो चिप्लो छ भन्छन्। अनि अझ सिर्जनाले त त्यही त नि, अब यस्तो बाटो छ चिप्लिएर पेटमा चोट लाग्यो भने त बच्चा खेर जान सक्छ नि, यदि मुना साँच्चैको गर्भवती रहेछ भने त उसको ख्याल राख्नु परेन, हामी पनि जान्छौँ। अनि फेरि आज त सोमबार हो, गाउँभरिका गर्भवती महिलाहरूलाई चेक गराउँदाखेरि पालै नआउन सक्छ, सके त भोलि पालो आउला, हामीले डाक्टरहरू चिनेका छौँ, यसो गफसफ लगाएर भए पनि चाँडै नै तिम्रो पालो लिएर आउनलाई मद्दत गर्न सक्छौँ के भन्छिन्। अनि त्यसपछि त श्रुतिको यस्तो कुरा सुनेपछि कमलाले हो त्यो पनि दिदीहरूले भन्नुभएको ठिकै हो, दिदीहरूले चिन्नु भएको छ कि हुन्छ नि त, तपाईँहरू पनि जानु भनिसकेपछि चारैजना स्वास्थ्य चौकीतिर जान्छन्। यता फेरि रामको बुवा विदुर काकाको घरमा गएका थिए अनि एकदमै खुसी देखिन्छन्। अनि विदुर काकाले चाहिँ होइन तपाईँ त एकदमै खुसी हुनुभएको छ त भनेका थिए। अनि त्यसपछि त रामको बुवाले अब मृत्युलाई जितेर कमला बुहारी घर फर्किएर आएकी छ, अनि उसकी आमाले लगेर अन्तै बिहे गर्दिन ठिक्क पारेकी मुना बुहारीलाई छोरोले घर फर्कायो, हाम्रो घरको खुसीमा तगारो बनेको भक्तेलाई पनि साइड लगाइदियो, भएका दुईटा छोरीहरू पनि सुध्रिएका छन्, मेरो घरमा त एकदमै राम्रो राम्रो भइरहेको छ, मेरो घर त स्वर्ग भएको छ, अनि म बुढो खुसी नभएर हुन्छ त भन्छन्। र अब त झन् मेरो घरमा अर्को खुसी पनि थपिएला जस्तो छ, मुना बुहारी पनि दुई जिउकी भएकी छ कि जस्तो लागेको छ, वाक वाक गर्दै थिए, आज मुनालाई स्वास्थ्य चौकी जचाउन लगे होलान् भन्छन्। अनि त्यसपछि त विदुर काका अचम्म मान्दै के भन्नुहुन्छ दाइ, यो कसरी सम्भव हुन सक्छ, राम सहरबाट आएको 1 महिना पनि भएको छैन, अब त्यसरी वाक वाक हुने लक्षण देखिनको लागि त कम्तीमा पनि 3 महिना पुरा हुनुपर्छ नि, यो हुन सक्दैन, मेरो विचारमा यो सम्भावना छैन होला, मुना गर्भवती भएकी होइन होला भन्छन्। अनि रामका बुवाले तिमी जेसुकै भन भाइ, मुना बुहारी पक्कै पनि गर्भवती भएकी नै हो, मेरो विचारमा 3 महिना भन्दा पनि पहिल्यैको गर्भ हुनुपर्छ, अनि फेरि सबैको पेट देखिन्छ भन्ने छैन नि त, कसै कसैको त 6-7 महिना लागेपछि मात्रै पेट देखिने पनि हुन्छ, मेरो विचारमा त्यही भएको हुनुपर्छ, मुना बुहारी पक्कै पनि गर्भवती छे भन्दै कुरा गर्छन्। अनि त्यसपछि विदुर काकाले यदि त्यस्तो हो भने त झन् सुन्न सुगन्ध भइहाल्यो नि, झनै राम्रो भयो नि, नाति नातिना खेलाउने तपाईँको रहर पनि पुरा हुने भयो, अब नाति नातिना भइसकेपछि त त्यो घरमा अझ बढी खुसी थपिन्छ भन्छन्। अनि यसरी केही बेर कुरा गरिसकेपछि रामको बुवाले यसो घडी हेर्छन् अनि ल भाइ मेरो त औषधि खाने टाइम भएछ, म घरतिर लाग्छु भन्दै त्यहाँबाट जान्छन्। राम त्यही पिँढीको ढिलमा बसेर चिया खाँदै थिए अनि कमला पनि पिँढीमा बसेर तरकारी काट्दै थिइन्। यतिकैमा त श्रुति, सिर्जना, सुशीला सहित मुना पनि घर आइपुग्छिन्। अरू तिनैजनाको अनुहार उज्यालो थियो, उनीहरू तिनजना खुसी थिए, तर मुनाको अनुहार भने एकदमै अँधेरो थियो। मुना एकदमै चिन्तित देखिएकी थिइन्। अनि यसरी सबैजनालाई आएको देख्दाखेरि कमला एकदमै खुसी भएर ओहो तपाईँहरू त कति छिटो आइपुग्नु भएछ, अनि फेरि के रहेछ त कुरा, मुना गर्भवती भएकी रहेछिन् त भनेर कमलाले सोधेकी थिइन्। अनि त्यसपछि त श्रुति खुसी हुँदै हो त रहेछ नि, हाम्री मुना बुहारी गर्भवती भएकी रहेछ भनेर खुसी हुन्छन्। अनि ल भाइ तँलाई बधाई छ, अब त छिट्टै बाउ बन्दैछस् भनेर खुसीको खबर सुनाएकी थिइन्। तर रामलाई त एकदमै झड्का लागे जस्तो हुन्छ, राम त एकदमै अचम्म मान्छन्। अनि के भन्छन् यिनीहरू, यस्तो हुन नसक्ने कुरा नगराओ त भन्छन्। अनि सिर्जनाले चाहिँ लौ कस्तो हुन नसक्ने कुरा भनेको हो र, भइसक्यो मुना बुहारी गर्भवती छे अरे भन्दै श्रुतिसँग ले त दिदी रिपोर्ट भन्दै मागेर लिएर जान्छन्। अनि रामलाई त्यो रिपोर्ट दिँदै ला त आफै रिपोर्ट हेर्न त भनेर दिन्छन्। रिपोर्ट हेरिसकेपछि त राम अलि रिसाए जस्तो गर्छन्। अनि त्यसपछि के हो कुरा मुना, यो रिपोर्टमा लेखेको कुरा साँचो हो भनेर सोधेका थिए। मुनाले अँ भनेर टाउको हल्लाउँछिन्। अनि कमला त एकदमै खुसी भएकी हुन्छन्। अनि ल बधाई छ राम, तपाईँ बुवा बन्दै हुनुहुन्छ भन्छन्। अनि त्यसपछि त मुनाले सन्तान जन्माए पनि मैले सन्तान जन्माए पनि हामी दुइटै खुसी हुनेछौँ, मुनाको कोखबाट सन्तान जन्मिए पनि त्यो सन्तान मेरो पनि हुनेछ, मैले पनि आफ्नै सन्तान जस्तै गरेर माया गर्नेछु भन्दै कमलाले पनि भन्छन्। कमलाले त्यसरी पछि यदि मेरो सन्तान भएन भने पनि मुनाको सन्तानलाई आफ्नो सन्तान मानेर बस्नेछु भनेकी थिइन्। बिचरी मुना त आँखाबाट आँसुका धारा खसाल्न थाल्छिन् अनि एकदमै चित्त दुखाएर रोएको जस्तो गरेर मुना त दौडिँदै भित्र जान्छिन्। यसरी मुना रुँदै भित्र गएको देख्दाखेरि सबैजना अचम्म मान्छन्। अनि के भएछ मुनालाई भन्दै कमला पनि जान्छिन्, बाँकी त्यहाँ भएका सबैजना भित्र जान्छन्। तर राम भने त्यो रिपोर्ट हातमा लिएर त्यहीँ उभिरहन्छन्। राति मुना र कमला कोठामा बसिरहेका थिए। मुना चाहिँ रोइ नै रहेकी थिइन्, कमला पनि एकदमै अचम्म मानिरहेकी थिइन्। अनि राम चाहिँ रिसाउँदै त्यो रिपोर्ट हातमा लिएर यता र उता यता र उता हिँडिरहन्छन्। राम एकदमै रिसाइरहेका थिए, घुरेर मुनालाई हेर्दै यता र उता हिँडिरहेका थिए। अनि त्यसपछि त त्यो रिपोर्ट हातमा राखिदिन्छन् अनि रिसाउँदै अगाडि बेन्चमा बसेर यो कसरी भयो मुना, तिम्रो पेटमा 3 महिनाको बच्चा कहाँबाट आयो, कसरी हुन सक्छ यो सबै कुराहरू, अनि फेरि यो कसको बच्चा हो भनेर सोध्छन्। यसरी रामले कसको बच्चा हो भनेर सोधिसकेपछि त कमला एकदमै अचम्म मान्छे र के भन्नुभएको तपाईँले, हँ अलिकति सोचेर बोल्ने गर्नुहोस्, मुनाको पेटमा अरू कसको बच्चा हुन्छ र तपाईँको बच्चा हो भन्छन्। यसरी राम रिसाएर मुनालाई थर्काएको देख्दा बिचरी कमला पनि एकदमै अचम्म परिरहेकी थिइन्। तपाईँले किन यसरी झर्को र फर्को गर्नुभएको छ मुनालाई भन्दाखेरि राम त रिसाउँदै तिमी चुप लाग है कमला, यहाँ कुरो अर्कै छ भन्छन् र ल भन मुना यो सबै कसरी भयो भनेर सोध्छन्। अनि त्यसपछि त मुनाले मलाई पनि थाहा छैन मेरो पेटमा 3 महिनाको बच्चा कसरी आयो, म आफै अचम्म परेको छु भनेर रुन्छिन्। अनि त्यसपछि त रामले बिहेको दिन के शर्त भएको थियो भन्ने कुरा तिमीलाई राम्ररी याद होला नि भन्छन्। अनि मुनाले पनि बिहेको दिनको कुरा सम्झिन थाल्छिन्। बिहेको दिन राम कोठामा बसिरहेको बेलामा मुना आएर यसो रामलाई अँगालो हाल्न लाग्दाखेरि राम भने त्यहाँबाट उठेका हुन्छन्। अनि त्यसपछि कमला मृत्युको मुखमा पुगेकी छ, कमला हुँदा हुँदै म तिमीसँग आफ्नो सम्बन्ध बनाउन सक्दिनँ, कमलाको परान रहिन्जेलसम्म मैले उसलाई छोडेर तिमीसँग खुसी भएर बस्न सक्दिनँ। यदि पछि कमला सकुशलै भइछे, जिउँदै भइछे भने तिनैजना बसेर के गर्ने, कसरी जिन्दगी बिताउने भन्ने कुरा सोचौला, नत्र भने तिमीले कमला जिउँदो भइन्जेलसम्म कमलाको खुसीको लागि मैले बिहे गरेको हो र यो सिन्दुर र पोतेको भरमा मात्रै तिमी मेरो श्रीमती भएर बस्नुपर्छ भनेका रहेछन्। अब रामले यसरी प्रस्ताव राखिसकेपछि मुनाले पनि हुन्छ, तपाईँले जे भन्नुहुन्छ मैले त्यही मान्छु, मेरो उजाडिएको सिउँदोमा रङ भरिदिएर मलाई एउटा जिउने आशा थपिदिनु भएको छ, ठिकै छ म त्यसै गरेर बस्छु अनि आजदेखि दिदीलाई बचाउनेतिरै ध्यान दिन्छु भनेर मुनाले पनि त्यो शर्तलाई हुन्छ भनेकी रहेछन्। अनि त्यही दिनदेखि नै मुना र रामले जसरी भए पनि अब कमलालाई बचाउनु पर्छ भनेर अठोट गरेका रहेछन्। ती सबै कुराहरू मुनाले भनेर बिहेको दिन हाम्रो यो शर्त भएको थियो, अनि फेरि आजसम्म मलाई बुढोले हात पनि लगाउनु भएको छैन, मेरो पेटमा 3 महिनाको बच्चा कसरी आयो भन्ने कुरामा म आफै छक्क परेको छु भन्छन्। त्यही दिनदेखि मुना र रामले अठोट गरेका रहेछन्। अझ रामले त मुनालाई यो कुरा कमलालाई पनि थाहा नहोस्, तिमी र म बीच मात्रै रहनुपर्छ, अनि फेरि बाहिर देख्नेले हामी श्रीमान श्रीमतीको एउटै कोठा भए पनि हाम्रो बिस्तारा अलग हुनेछ भनेर बिहेकै दिन मुना खाटमा अनि राम भुइँमा सुतेका रहेछन्। ती सबै कुराहरू याद गरिसकेपछि त मुनाले बिहेको दिन हाम्रो यस्तो शर्त भएको थियो भनेर सुनाउँछिन्। यो सुनेपछि त कमला एकदमै अचम्म पर्छिन्। ती सबै कुराहरू भनेपछि मुना रुँदै त्यही दिनदेखि नै हाम्रो कोठा एउटै भए पनि बिस्तारा कहिले पनि एउटा भएको छैन, आजसम्म मलाई बुढोले त्यसरी छुनु भएकै छैन भन्छिन्। अनि अझ पेटमा 3 महिनाको बच्चा छ, यो कसरी भयो भन्ने कुरा मलाई पनि थाहा छैन भनेर मुना रोएकी थिइन्। अनि त्यसपछि त कमला पनि अचम्म मान्दै भनेपछि तिम्रो पेटमा रामको नभएर अरू कसैको बच्चा छ भन्छन्। अनि राम त एकदमै रिसाएको जस्तो गरेर ठुल्ठुलो आँखा पार्छन्। मुनालाई आफ्नो पेटमा बच्चा कसरी आयो भन्ने कुराले एकदमै चिन्तित बनाएको छ। अनि फेरि रामले यो बच्चा मेरो हुनै सक्दैन भनिरहेका छन्। अब त वास्तविकता कमलाले पनि थाहा पाएर त्यसो भए तिम्रो पेटमा भएको बच्चा रामको नभएर अरू कसैको हो त भनेर मुनालाई नै प्रश्न गरेकी छन्। आखिर यो सबैको जवाफ के होला त? मुना कसरी गर्भवती भइन् होला त? तपाईहरूको विचारमा रामको नभएर यो बच्चा कसको होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।